आज मिति 2076 साल माघ 5 गतेका दिन बारबिसे नगरपालिकाको सभा हलमा बारबिसे बजार क्षेत्रमा अस्थायी संरचनाहरू हटाउने कार्यको विषयमा जिल्ला प्रशासन कार्यालय सिपा चौताराको प्रमुख जिल्ला अधिकारी श्री जमादेवी च्याम्जाङज्यूको समन्वयमा निम्न पदाधिकारीहरूको उपस्थितिमा वार्ता टोली र नपा बीच छलफलका साथ निर्णय गरियो। उपस्थितिमा नगर प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारी अनि प्रहरी परीक्षक, स्थानीय सरोकार समूह हरिचरण श्रेष्ठ, ज्ञानेन्द्र प्रसाद श्रेष्ठ, नवीन बहादुर श्रेष्ठ, हेमन्त श्रेष्ठ हुनुहुन्थ्यो स्थानीय सरोकार पक्ष वार्ता टोलीको पक्षमा। अनि सडक डिभिजनको इन्जिनियर सुमन बस्नेत, सडक डिभिजन चरीकोटको इन्जिनियर रमेश बोरा, सडक डिभिजन चरीकोट, त्यस्तै प्रमुख प्रशासक अरुण कार्की राष्ट्रिय अनुसन्धान ब्युरो सिपाबाट, अनि सशस्त्र प्रहरी नायब उपरीक्षक सुरेन्द्र बुढाथोकी सशस्त्र प्रहरी बल नेपाल सडकगणको, अनि प्रमुख प्रशासक श्री प्रवीण प्रसाद पौडेलज्यू अनि नगरपालिकाको कर्मचारी। आज मिति 2076 10/5 गते बसेको वार्ता समिति बैठकमा मिति 2076 10/12 गते भित्रमा निम्न समिति गठन गरी सो समितिबाट प्राप्त प्रतिवेदन लिने निर्णय भयो। समितिमा संयोजक श्री युगबहादुर खड्का, सदस्य श्री सुरेन्द्र नेपाल, सदस्य 3 नम्बर वडा अध्यक्ष श्री टेकबहादुर भण्डारी, सदस्य 4 नम्बर वडा अध्यक्ष श्री ज्ञानेन्द्र प्रसाद श्रेष्ठ, सदस्य श्री वडा नम्बर 9 वडा अध्यक्ष श्री सानु तामाङ, आमन्त्रित सदस्य इलाका प्रहरी कार्यालय प्रमुख बारबिसे नगरपालिका, नापी शाखा प्रमुख बारबिसे नगरपालिका। 2 नम्बरमा तत्कालको लागि वार्ता टोली पक्षबाट आन्दोलनका सबै गतिविधिहरू बन्द गर्ने र नगरपालिकाको समितिबाट आज गठित समितिबाट प्रतिवेदन प्राप्त पश्चात छलफल गरी निर्णय कार्यान्वयन गर्ने सहमति भयो।